लघुवित्तमा स्रोतको दिगो व्यवस्थापन। लघुवित्तमा स्रोतको दिगो व्यवस्थापन कसरी छ त? बैंक तथा वित्तीय संस्थाहरू वित्तीय मध्यस्थकर्ताको कार्य गर्ने संस्थाहरू हुन्। यी संस्थाले सर्वसाधारणबाट बचत सङ्कलन गरी पुँजी आवश्यक पर्नेलाई कर्जा प्रवाह गरेकै कारण मुलुकमा उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरणको निर्माण हुन्छ। बचत गरे बापत बचतकर्तालाई ब्याज दिने र कर्जा दिए बापत ऋणीबाट ब्याज आम्दानी गरी यी संस्था सञ्चालन भएका हुन्छन्। मुलुकले आर्थिक उदारीकरणको नीति अवलम्बन गरे पश्चात सर्वसाधारणको लगानीमा स्थापना भई सञ्चालनमा रहेका बैंक तथा वित्तीय संस्थाको सङ्ख्या अत्याधिक रहेको छ। त्यसैले बैंक तथा वित्तीय संस्थालाई सर्वसाधारणको पुँजीबाट सञ्चालित संस्था पनि भनिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 मा बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणबाट बचत सङ्कलन र कर्जाको कारोबार गर्ने व्यवस्था गरेको उल्लेख भएको छ। ऐनले दिएको यही अधिकार प्रयोग गर्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले सङ्कलन गर्न पाउने बचतको सीमा निर्धारण गरेको छ। जसअनुसार क वर्गका वाणिज्य बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय स्तरको विकास बैंकले निक्षेप सङ्कलनमा सीमा रहेको छैन। त्यस्तै गरी क्षेत्रीय स्तरका ख वर्गका विकास बैंकलाई प्राथमिक पुँजीको 20 गुणासम्म, ग वर्गका वित्त कम्पनीलाई 15 गुणासम्म, आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिमा राष्ट्रिय स्तरका वित्त कम्पनीका लागि पनि यो सीमा हटाउने उल्लेख भएको र घ वर्गका लघुवित्त वित्तीय संस्थालाई 30 गुणासम्म वित्तीय स्रोत सङ्कलन गर्न पाउने गरी सीमा निर्धारण गरिएको छ। यो आलेखमा लघुवित्त वित्तीय संस्थाले सङ्कलन गर्ने वित्तीय स्रोत सम्बन्धी व्यवस्थाका विविध पक्षहरूका बारेमा चर्चा गर्ने प्रयास गरिएको छ। लघुवित्त वित्तीय संस्थाको स्रोत भन्नाले सदस्यहरूबाट बचत र गैर सदस्यबाट निक्षेप, सापटी र डिबेन्चरबाट सङ्कलित रकमलाई बुझाउँछ। हाल सञ्चालनमा रहेका 49वटा खुद्रा कारोबार गर्ने लघुवित्त वित्तीय संस्थामध्ये दुईवटाले मात्रै सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्न पाउने व्यवस्था छ। लघुवित्त वित्तीय संस्थाले 82 असार मसान्तसम्म रु 397 अर्ब वित्तीय स्रोत सङ्कलन गरेका र त्यसमध्ये बचत रकम रु 196 अर्ब 49% झन्डै बैंक तथा वित्तीय संस्थाबाट लिएको विपन्न वर्ग कर्जा सापटी रु 201 अर्ब 51% रहेको छ। त्यस्तै 2072 को असारमा यस्तो अंश क्रमशः 38% र 62% रहेको थियो। यसबाट लघुवित्त वित्तीय संस्थाको वित्तीय स्रोतमा विपन्न वर्ग कर्जा सापटी रकमको तुलनामा सदस्यबाट सङ्कलित बचत रकमको अंश क्रमशः वृद्धि हुँदै गएको देखिन्छ। नीतिगत व्यवस्था बमोजिम प्राथमिक पुँजीको 30 गुणासम्म वित्तीय स्रोत सङ्कलन गर्न पाउने भए पनि प्राथमिक पुँजीको 8.57 गुणा मात्र सङ्कलन भएको पाइन्छ। लघुवित्त वित्तीय संस्थाहरूले विपन्न तथा न्यून आय भई वित्तीय सेवाबाट विमुख रहेका लक्षित वर्गलाई आफूसँग आबद्ध गर्ने भएकोले सामान्यतया यी सदस्यले जम्मा गर्ने बचतको आकार सानो हुने गर्छ। राष्ट्र बैंकको पछिल्लो अध्ययन प्रतिवेदनका अनुसार संस्थामा आबद्ध सदस्यमध्ये 95% सदस्यको बचत 1 लाखभन्दा न्यून रहेको र कुल बचतको 51% अंश 5वटा ठूला लघुवित्त वित्तीय संस्थासँग रहेको र सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्न पाउने दुईवटा लघुवित्त वित्तीय संस्थासँग कुल बचतको 1/3 र बाँकी 47वटासँग 2/3 रहेको पाइन्छ। उल्लेखित तथ्याङ्कको आधारमा लघुवित्त वित्तीय संस्थामा सङ्कलित बचतले सदस्यलाई वित्तीय सेवा प्रदान गर्नका लागि आवश्यक पर्ने पुँजी पर्याप्त हुने देखिँदैन। अन्तर्राष्ट्रिय अभ्यास अनुसार सदस्यबाट सङ्कलित बचत, सरकारी दात्री निकायबाट प्राप्त अनुदान, ऋण, बन्ड, स्टक आदि लघुवित्त वित्तीय संस्थामा वित्तीय स्रोतहरू हुन्। कतिपय मुलुकमा लघुवित्त वित्तीय संस्थालाई वित्तीय स्रोतका लागि कोष उपलब्ध गराउने व्यवस्था भए पनि नेपालमा यी संस्थाले अन्य बैंक तथा वित्तीय संस्थाले जस्तै वित्तीय कारोबार गर्न पाउने कोषको उपलब्ध गराउने व्यवस्था फेज आउट भइसकेको छ। पछिल्लो समय विश्वव्यापी रूपमा लघुवित्त वित्तीय संस्थाहरू गैर नाफामूलक संस्थाबाट गैर बैंक तथा वित्तीय संस्थामा रूपान्तरण हुँदै गएका कारण यी संस्थालाई प्राप्त हुने अनुदान तथा सहज कर्जा घट्दै गएको पाइन्छ। त्यसैगरी लघुवित्त कार्यक्रम सञ्चालन गर्दै आएका वित्तीय मध्यस्थताको कारोबार गर्न अनुमति प्राप्त गैर सरकारी संस्थाहरूलाई राष्ट्र बैंकले 2071 सालमा घ वर्गको लघुवित्त वित्तीय संस्थामा परिणत गर्न नीतिगत व्यवस्था लागू गरे पश्चात लघुवित्त वित्तीय संस्थाहरूलाई अनुदान तथा सहज कर्जा प्रदान गर्ने कार्य बन्द भएको छ। यस प्रकार नेपालको सन्दर्भमा सङ्कलित बचत र बैंक वित्तीय संस्थाबाट प्राप्त विपन्न वर्ग कर्जा सापटी नै लघुवित्त वित्तीय संस्थाको प्रमुख वित्तीय स्रोत हुन्। यसरी लघुवित्त वित्तीय संस्थाको वित्तीय स्रोत सङ्कलनका माध्यमहरूबाट बिस्तारै सङ्कुचन आएको देखिन्छ। बैंकिङ क्षेत्रबाट निर्देशित कर्जा विस्तार गर्न उदार अर्थनीतिको भावना अनुरूप नहुने र रुस, चीन, जिम्बाब्वे र अर्जेन्टिना लगायतका मुलुकमा निर्देशित कर्जा सम्बन्धी व्यवस्था सफल हुन नसकेकाले निर्देशित कर्जाको पुनरावलोकन गर्नुपर्ने तर्क अन्तर्राष्ट्रिय रूपमा नै उठ्ने गरेको छ। त्यसैगरी आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिको बुँदा नम्बर 104 मा बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने विपन्न र अन्य निर्देशित कर्जाहरूको सीमा व्यवस्थाको अध्ययन गरी पुनरावलोकन गरिने कुरा उल्लेख गरिएको छ। यसरी वित्तीय स्रोतको मुख्य अंश ओगटेको विपन्न वर्ग कर्जा सापटी सम्बन्धमा राष्ट्र बैंकको उपयुक्त धारणा सार्वजनिक हुनुले लघुवित्त वित्तीय संस्थाको वित्तीय स्रोतको दिगोपनामा असर पर्न सक्ने देखिन्छ। लघुवित्त वित्तीय संस्थाहरू वित्तीय सेवाबाट विमुख रहेका विपन्न वर्गलाई वित्तीय सेवा मार्फत स्वरोजगार बनाउने उद्देश्यले सञ्चालित विशिष्टीकृत संस्था भएको र पछिल्लो तथ्याङ्क अनुसार 20.27% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्कले मुलुकको लागि लघुवित्त कार्यक्रमको आवश्यकता स्पष्ट हुन्छ। अब यसका लागि लघुवित्त वित्तीय संस्थालाई पर्याप्तता। अब के छ भने वित्तीय स्रोतको आवश्यकता पर्छ कि वित्तीय स्रोतका माध्यमहरूको मध्ये सदस्यको बचत नै दिगो र भरपर्दो भएकोले संस्थाले सदस्यलाई आम्दानी बढाउने र खर्चमा अनुशासन कायम गर्ने गरी बचत सचेतना कार्यक्रम, कर्जा व्यवस्थापन, कर्जाको सदुपयोगिता, सदस्य र गैर सदस्यलाई वित्तीय साक्षरता कार्यक्रम, क्रेडिट प्लस कार्यक्रम, स्थानीय निकायसँगको समन्वय र सरकारवालालाई लघुवित्त कार्यक्रमको महत्त्वका बारेमा जानकारी गराउने लगायत कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। आवश्यक परेको बेला आफ्नो बचतको प्रयोग गर्न पाउने भरोसा दिलाउनका लागि सदस्यले मागेको बेलामा बचत फिर्ता गर्ने, बत्ती, पानी, स्कुल फी, मोबाइल रिचार्ज, सरसामान खरिद जस्ता दैनिक कारोबारको भुक्तानीका लागि विद्युतीय माध्यमको पहुँच र सहज प्रयोग सुनिश्चित गर्नुपर्छ। लघुवित्त वित्तीय संस्थाका लागि पर्याप्त कोषको दिगो उपलब्धताका लागि नीतिगत रूपमा पनि नै राष्ट्र बैङ्क र नेपाल सरकार अग्रसर हुनुपर्छ। यस अन्तर्गत राष्ट्रिय लघुवित्त कोषको स्थापना, त्यसै गरी गैर सदस्यबाट निश्चित सीमासम्मको बचत सङ्कलन गर्ने व्यवस्था, सम्झौतामा आधारित गैर वित्तीय संस्थाहरू नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोष र बिमा कम्पनीसँग भएको कोषको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी दुवै पक्षलाई लाभ पुग्ने गरी यी संस्थाहरूको कोषलाई बचत र कर्जाका रूपमा पनि प्रयोग गर्ने गरी नीतिगत व्यवस्था गर्न उपयुक्त हुन्छ। यसका साथै बेला बेलामा लघुवित्त क्षेत्रमा फैलिने अफवाहलाई चिरेर संस्थाप्रति सदस्यको विश्वास बढाउन सरकार र राष्ट्र बैङ्कको आवश्यक पहल गर्नुपर्ने हुन्छ। वित्तीय समावेशीकरणको विस्तार र विपन्न वर्गलाई वित्तीय कारोबारमा आकर्षित गर्न सरकारले आयकर ऐन 2058 को दफा 11 को 2 को क मा व्यावसायिक छुट र सुविधाहरू अन्तर्गत गाउँपालिकाको क्षेत्रमा सञ्चालित लघुवित्त संस्था र ग्रामीण विकास बैङ्क, हुलाक बचत बैङ्क र उपदफा 2 बमोजिम सहकारीमा जम्मा भएको निक्षेपबाट आर्जित वार्षिक 25,000 रुपियाँसम्मको ब्याज आयमा लाग्ने कर तिर्नु नपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी कर प्रशासनले राजस्व लक्ष्य पूरा गर्ने बहानामा ग्रामीण क्षेत्रका बचतकर्तालाई ऐनले दिएको छुट प्राप्त गर्नबाट वञ्चित गरेको छ। त्यस्तै कर सम्बन्धी उक्त छुटले लघुवित्त वित्तीय संस्थालाई प्रत्यक्ष रूपमा फाइदा नपुग्ने भए पनि सदस्यको दिगो आबद्धता र बचतमा वृद्धि हुने भएकोले सरकार र सम्बद्ध पक्षसँग संस्थागत रूपमा लबिङ गर्नुपर्ने देखिन्छ। समग्र ब्याङ्किङ प्रणालीलाई बलियो बनाउने उद्देश्यले हालै सिस्टमेटिकली इम्पोर्टेन्ट बैङ्कको पहिचानका आधारहरू राष्ट्र ब्याङ्कले तय गरेको छ। निश्चय नै यस अवधारणाले ब्याङ्किङ प्रणालीलाई बलियो बनाउँछ र यस सन्दर्भमा वित्तीय प्रणालीमा लघुवित्त क्षेत्रको हिस्सा न्यून भए पनि लक्षित वर्गको ठूलो सङ्ख्या लघुवित्त क्षेत्रसँग आबद्ध भएकोले यस क्षेत्रलाई बेवास्ता गर्न मिल्दैन। लघुवित्त वित्तीय संस्थाको प्रभावकारी सञ्चालनले नै वित्तीय पहुँचको माध्यमबाट गरिबीको न्यूनीकरण गर्न सकिने भएकोले यस क्षेत्रलाई आवश्यक पर्ने पुँजीको दीर्घकालीन आपूर्तिका लागि सम्बद्ध सबै निकायले बेलैमा सोच्नुपर्ने देखिन्छ। यो हो लघुवित्तमा वित्तीय स्रोतको दिगो व्यवस्थापन।